हेर्नुहोस् त, चाइनामा कस्तो खतरनाक र विषालु सर्प भेटियो। पुरा भिडियो हेर्नुहोला, 15 मिनटको भिडियो सम्म हेर्नुहोला है साथीभाइहरू। हेर्नुहोस् त, चाइनामा नेपाली आमा कति मजाले नाच्नु भएको नेपाली गीतमा छम छम गरेर।
त चाइनिज आमाले।
नमस्कार, म सुदीप काफ्ले। आज म पनि छु चाइनाको मगनी भन्ने ठाउँमा। आज चाहिँ म तपाईहरुलाई सबभन्दा नर्थ कोरियाको नजिकैबाट देखाउन चाहन्छु। अङ्कल, चाइनिज अङ्कल भेटिसक्नु भएको छ। अङ्कल
आयुष्मान बाबा।
चाइनामा बोल्नु न। च्याजु वैजी वैजी बिजे जो जो बाइजु यो पाजु याको वजु जो।
पक्षी त्यस्तो त मिल्न आउँदैन कि मलाई।
उहाँ चाहिँ चाइनिज अङ्कल हुनुहुन्छ, हाम्रो चाइना ठाउँतिरको गाउँतिरको। यहाँ चाहिँ म आज चाइनाको गाउँमा छु। कता? हेलो।
गाउँ
उहाँ चाहिँ यसो पानी खान जान लाउनु भएको रहेछ घरमा।
पक्षी भने त।
ओ, उहाँ अलिअलि नेपाली पनि बुझ्नुहुन्छ। उहाँ एकचोटि नेपाल गएर आउनु भएको थियो होइन त?
यस
या घरिघरि इङ्ग्लिस पनि दिनुहुन्छ। अनि म चाहिँ हिजोकै गाउँतिर छु होइन। अब चाहिँ यसो नर्थ कोरियातिर जानुपर्ने हुन्छ हामी। ओ, एउटा चाइनिज अङ्कललाई मैले भेटिसकेको छु। उहाँ चाइनिज अङ्कल डुल्नु भएको छ, हिँड्नु भएको छ होइन चाइनिज अङ्कल। हेर्नुहोस् त, यहाँ त बेलौती पनि रहेछ। हिजो पनि मैले देखाएको थिएँ। नेपाल जस्तै ठ्याक्कै। हेर्नुहोस् त कति राम्रो। हिजो अलिकति राम्रोसँग देखाउन पाइनँ मैले, ठ्याक्कै नेपाल जस्तै। आज उहाँले मलाई घुमाउनुहुन्छ हाम्रो यो चाइना गाउँ होइन, उहाँले घुमाउनुहुन्छ।
यस
उहाँ चाइनिज अङ्कल, हेलो हेलो, या यो बाबा या। उहाँ
भेटियो।
त रातो भाले पनि रहेछ नेपालको जस्तै। यो हिजोकै भाले हो है।
अझै झऱ्यो होला।
चट्ट हेर्नुहोस् त, पोथी पनि रहेछ। हेर्नुहोस् त दर्शकबिन, नेपालको जस्तै आरन हुँदो रहेछ यहाँ पनि। टक्क हेर्नुहोस् त, ढक छ त्यहाँ, आगोहरू। हेर्नुहोस् त, यसरी घुमाइदो रहेछ यो आरनलाई नेपालको जस्तै गरेर यसरी।
उल्टो भयो, उल्टो भयो, उल्टो भयो। सरस्वती माया दृष्ट बिना पुस्तक धार्ने हंस बाणम विद्या दानम करोतु मे भनेर।
यताबाट हावा आउँदो रहेछ, हावा फाल्दो रहेछ त्यताबाट है। ठ्याक्कै नेपालको जस्तै झल्को दिने यो यहाँको गाउँघर। हेर्नुहोस् त, कुखुराहरू चरिरहेका छन्, कागतीको बुटो रहेछ, टौवा रहेछ परालको। हेर्नुहोस् त गाउँ कति बाक्लो छ। अब यो चाइना पर्छ, यो उल्टी उतापट्टि नर्थ कोरिया रहेछ। उहाँ अङ्कलले त्यति बुझ्नुहुन्न नेपाली, नत्र मैले बोल्थेँ, कन्भर्सेसन गर्थेँ, अलिकति बुझ्नुहुन्न उहाँले, त्यही भएर गाह्रै पऱ्यो। मलाई पनि चाइनिज आउन, त्यही मोबाइलमा ट्रान्सलेट गरेर देखाइदिएँ मात्र, अलिअलि मात्र बुझ्नुहुन्छ उहाँले, बुझ्नु हुँदो रहेछ उहाँले नेपाली। चाइनिज मान्छेले कहाँ त नेपाली बोल्नुहुन्छ त होइन। उहाँले एक सुरले काम गर्दै हुनुहुन्छ।
नबिर्से तिमीलाई, नपाए तिमीलाई, अङ्गालोमा हाल्न पाइन तिमीलाई।
हेर्नुहोस् त दर्शकवृन्द, चाइनामा पनि आमाले घाँस काट्दै हुनुहुन्छ, चाइनिज आमाले। हेलो कोनिचुवा। उहाँ कति मेहनती हुनुहुन्छ, घाँस काट्दै हुनुहुन्छ। चाइनामा पनि घाँस काट्ने चलन रहेछ। आज म चाइनाको मगनी भन्ने ठाउँमा छु, हिजोकै ठाउँमा हो। यस्तो किसिमले घाँस काट्नु हुँदो रहेछ छ्याम छ्याम। हेर्नुहोस् त, चाइनामा पनि यस्तो बस हुँदो रहेछ हाम्रो नेपालको जस्तै।
भयो भयो केटी, काम गर्दा गर, कुरो कुरो काम गर।
हेर्नुहोस् त, टक्क चाइनामा पनि यस्तो बस हुँदैन त, बाइक पनि हुँदो रहेछ चाइनामा त। हेर्नु त, सबैको हात हातमा बाइक हुन्छ अहिले चाइनामा। विकसित नेपालको जस्तै झल्को आउने खाले बाइक हुँदो रहेछ, गाडी हुँदो रहेछ। यहाँ घाँस काट्नु हुँदो रहेछ बुढी बजैले।
टक्कसँगले हेर्नुहोस् त कति राम्रो। अनि उहाँ गाई भैँसीहरू चरिरहेका छन्। हेर्नुहोस् त चाइनाको मगनी भन्ने ठाउँमा। हेर्नु त चाइनिज आमाले नेपाली गीत कति मिठो गाउनु भएको।
ल भयो।
त चाइनाको अङ्कलले यसरी कुचो ए झ्याक्रा बोकिरहनु भएको छ। यहाँ चाइनाको आमाले कता जानुभयो? हिजोको बुवा, हिजो पनि म आएको थिएँ यहाँ। हेर्नुहोस् यो बुवाले घाँस काटिरहनु भएको थियो, आज पनि घाँस काट्दै हुनुहुन्छ। ए बा, तपाईँको आस्कोट छोड्दै रहेछ नि हिजो, तपाईँको कपडा छोड्दै रहेछ यहाँ भनेको,
हँ? तपाईँ त सधैँ यहाँ आउनुहुँदो रहेछ नि।
कपडा यहीँ छोड्दै रहेछ भनेको।
ए कपडा? ए आसोर छोड्यो मलाई।
आस्कोट छोड्नु भयो रहेछ।
आज लानु पर्ला नि।
ए कति वर्ष हुनुभयो अरे? हेर्नुहोस् त
आज मैले घर खोजेको
चाइनाका मान्छेहरू कति मेहनती हुनुहुन्छ।
यहाँ छोड्यो
हेर्नुहोस् त काम चट्ट गर्दै हुनुहुन्छ। उहाँ गाडी लिएर जानुभएको छ उता अङ्कलले टिटिट भन्दै।
के अब भन्छ, के छैन।
यहाँ हेर्नुहोस् त चाइनामा धाराको समस्या भएर पानी लिन पनि टाढा जानुपर्ने अवस्था आएको छ। चाइनामा पानी पनि आउन लागेको छ हिजोको जस्तै। पानी त यतातिर कमै छ अलिकति। हेर्नुहोस् त आज म छु चाइनाको मगनी भन्ने ठाउँमा। 2 दिन भइसक्यो यही ठाउँमा मैले भिडियो गरेको। अब म बोर्डर साइडमा जान्छु, यहीँ नजिकै हो यो ठाउँबाट बोर्डर, यो बाटाभोलतिर नर्थ कोरिया।
सानो पानीले नि यस्तो यो धरती खान्छ।
गफ गर्नुभएको छ। बाख्रा भैँसीहरू चरिरहेका छन् उहाँ। म अब यो पोल छ नि, तपाईँहरूले पोल देख्न सक्नुहुन्छ नि साथीभाइहरू। पोलबाट म यता जान्छु है साथीभाइहरू। अब म यता जान्छु, म यहाँबाट तलतिर झर्छु, यहाँबाट तलतिर झर्छु, यहाँबाट यस्तरी तल झर्छु। म तल झरिसकेपछि म अब यता नर्थ कोरियामा आएँ। म नर्थ कोरियामा आएँ साथीभाइहरू। अब यो पोल देख्न सक्नुहुन्छ तपाईँले, यो पोल यतापट्टि म अहिले चाइनामा छु। यो पोल यहाँ लेखिरहेको छ चाइना र नर्थ कोरियाको बोर्डर भनेर लेखेर आएको छ यहाँ। म अहिले बिच्चामा, चाइना न चाइनामा छु, म कुनै पनि देशमा छैन, अहिले बिच्चामा छु, न नर्थ कोरियामा छु न चाइनामा छु। अहिले म चाइनामा छु। अहिले म कुनै पनि देशमा छैन। अहिले म नर्थ कोरियामा छु। अहिले म कुनै पनि देशमा छैन। विश्वभरको कुनै पनि देश नभएको ठाउँ छैन। यो बोर्डर हो, कुनै पनि म देशमा छैन अहिले। म अहिले चाइनामा छु। फेरि तपाईँहरूले यता देख्न चाहनुहुन्छ, म नर्थ कोरियामा छु। अब यो लगभग यो तपाईँले जङ्गल देख्न सक्नुहुन्छ, यो नर्थ कोरियाको घनघोर जङ्गल हो। घनघोर जङ्गल छ यहाँ नर्थ कोरियामा। यो जङ्गलभन्दा उतापट्टि चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, जङ्गलभन्दा उतापट्टि तपाईँले देख्न सक्नुहुन्छ बस्ती छ नर्थ कोरियाको। म चाहिँ अहिले नर्थ कोरियामा छु। हेर्नुहोस् त, नर्थ कोरियाको माटो पनि छोइदिउँ, ढुङ्गा पनि म छुन्छु नर्थ कोरियाको। हेर्नुहोस् घाँसहरू हरियाली छन्। यो पुरै नर्थ कोरिया पर्छ। यो पोलदेखि यता सबै नर्थ कोरिया तपाईँले देख्न सक्नुहुन्छ। यता म नर्थ कोरियामा छु अहिले। अब यताहरू तपाईँले चाइनामा छु म अहिले। यतापट्टि नर्थ कोरियामा छु म अहिले। म अहिले कुनै देशमा पनि छैन। त्यस्तो हुन्छ यहाँको विशेषता भनेको त्यही हो। अब बादल हेर्नुहोस् त कस्तो घनघोर लागेको छ साथीभाइहरू। उहाँ खेती किसानी गर्दै हुनुहुन्छ एउटा अङ्कलले, बिचरा कति दुःख छ यहाँ। हेर्नुहोस् त चाइनामा पानी परेको धेरै पछि कस्तो मजाको पानी पर्यो हेर्नुहोस् त चाइनामा। यहाँका पानी त एकदम बसाउँदा रहेछन् सेन्टभन्दा पनि बढी। नेपालका पानी त एकदम ठिक ठिकै हुन्छ नि, यहाँका पानी त एकदम बसाउँदा रहेछन्।
हेर्नुहोस् त, पानी एकदम मुसलधारे पार्ने सम्भावना छ यहाँ। के भएको यहाँ हेर्नुहोस् त, बरै पानी पर्न आँट्यो। हेर्नुहोस् त, त्यस्तो पानीमा बाजेले घाँस काट्दै हुनुहुन्छ। हेर्नुहोस् त, कति मुसलधारे पानीमा। हेर्नुहोस् त, उहाँ पानीमा टक्क नभिजिकन घरमा बस्दै हुनुहुन्छ, चिच्याउँदै हुनुहुन्छ उहाँ बाजेलाई चाइनिज भाषामा। कति मजाको पानी पर्यो, आहा, आज चाइनामा कति मजाको पानी पर्यो। हेर्नुहोस् त, केराको पात पनि रहेछ।
हाम्रो चाइनामा यस्तो पागल हिँड्छन् भनेर
हेर्नुहोस् त, चाइनामा उहाँ कति भड्केर हिँड्नु भएको छ, उहाँ जस्तै। हेर्नुहोस् त दर्शकवृन्द, चाइनामा ठ्याक्कै लभको जस्तै ढुङ्गा भेटियो, मुटुको जस्तै ढुङ्गा भेटियो। हेर्नुहोस् त, यसरी पानको पात बनाएको ढुङ्गा, कस्तो अद्भुत कला। हेर्नुहोस् त दर्शकवृन्द, पानी आहा त्यसैमाथि झरी परे छम झम झम झम। एउटा यो कुरा सुन्ने बित्तिकै मलाई नेपाली गीतको याद आयो, झमझम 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 इस्टाकोट, ए झमझम पानी पर्यो झमझम इस्टाकोट भन्ने गीत याद आयो। हेर्नुहोस् त, कस्तो अद्भुत कला, कस्तो कसले बनाएको होला। त्यसलाई त मैले चप्पलको माला लगाइदिन्छु। हजुर आउनुहोस्, कसले बनाएको यो कला? यी दुईटा चप्पलको माला घाँटीमा लगाइदिन्छु। ढुङ्गाको नि बनाउँछन् कला। आहा, हेर्नुहोस् त, बादल उतापट्टि हेर्नुहोस् त, बादलले धन्न धन्न छेकेन यो घरलाई, यो पृथ्वीलाई। हेर्नुहोस् त, झरी परेको, हेर्नुहोस् त, पानी परेको, तर केराको पातबाट हेर्नुहोस् त पानी चुहिएको, कस्तो अद्भुत कला हेर्नुहोस् त।